सम्पूर्ण यहाँहरूलाई नमस्कार। सरोज कार्की। आज चाहिँ म समसामयिक विषयमा कुरा गर्न गइरहेको छु। अब नेपालको राजनीतिक घटनाक्रमहरू हेर्ने हो भने गन्जगोलै परिस्थिति छ होइन। लगभग 2079 मा चुनाव भयो, कसैको पनि बहुमत आउन सकेन, नयाँ पार्टीहरू उदय भयो होइन। अनि राप्रपाले केही सङ्ख्यामा सिट सुधार गरेर राप्रपा माथि आयो होइन। माओवादीको हेर्ने हो भने स्थिति नाजुक छ होइन। एमालेको सिट सङ्ख्या नि घट्यो, एमाले कुन स्थितिमा थियो, काङ्ग्रेस झन् कहाँ पुग्यो। त्यसैले यस्तै हो। सरकार बन्ने कुरामा नि एमाले र राप्रपा मिलेर गठबन्धन मिलेर एमाले यता लग्यो, उता माओवादी र काङ्ग्रेसको गठबन्धन मिल्यो होइन। गठबन्धन पनि कस्तो भन्नुहुन्छ भने मुसा र बिरालाको जस्तो के होइन। मुसा र बिराला भन्दा नि अब उनीहरू त एक अर्काको अपरिहार्य हुन् होइन। मुसा त बिरालोले शिकार गर्ने नै हो, त्यो अलि नमिल्ला, तर कुकुर र बिरालो जस्तो कि होइन, लेफ्ट ह्यान्ड र राइट ह्यान्ड जस्तो अब भन्दा पनि अब उनीहरू विपरीत ध्रुवका पार्टीहरू चाहिँ गठबन्धन गरेर जानु भनेको कहाँसम्मको उचित हो त होइन। त्यसको सिद्धान्तै फरक, विचारै फरक होइन। जसले एउटाले पुँजीवादी धारालाई नेतृत्व गर्छ, अर्कोले समाजवादी अर्थात् भन्छ साम्यवादी चाहिँ लाई चाहिँ नेतृत्व गर्ने हो होइन। जसले मजदुर किसान होइन तिनीहरूको नेतृत्व गर्छ भनेपछि उनीहरू बिचमा एक त विचारै फरक होइन, सिद्धान्तै फरक, जस्तो उनीहरूको उदय पनि फरक फरक छ नि त। त्यस्ता पार्टीहरू चुनावमा गठबन्धन गरेर जानु कहाँसम्म उचित हो है। एउटै पार्टी गरे पनि भइहाल्थ्यो। अनि अब कम्युनिस्टको नाममा नेपालमा त कलङ्कै छन् होइन। आखिर कम्युनिस्ट एउटा भन्ने गरी खाने हामी जस्ता सोझा सिधा जनतालाई एउटा विचार भएकोलाई गरेर लुट्ने मात्रै हुन् क्या यिनीहरूले। कम्युनिस्टको अलिकति सोचै त्यस्तै हुन्छ है। अनि त्यो भएको हुनाले चाहिँ अब त्यस्तै त्यस्तै हुँदै आयो। काङ्ग्रेस एमाले र माओवादी राजसभाको सरकार बन्यो, रवि लामिछाने गृहमन्त्री भए होइन, प्रचण्ड प्रधानमन्त्री भए। फेरि यतापट्टि राष्ट्रपति बनाउने कुरामा विवाद भयो। उता एमाले सुभाष चन्द्र नेमाङलाई बनाउने भन्ने कुरामा प्रचण्डलाई प्रधानमन्त्री बनाएका थिए। पछि फेरि प्रचण्डले एमालेको समर्थन फिर्ता लिइदिए। उता फेरि काङ्ग्रेसलाई राष्ट्रपति फेरि उतै गएर मिलमिलाप गरे होइन। अनि फेरि 1-1.5 वर्ष चलाए, काङ्ग्रेसमा मिलमिलाप भएन। फेरि यता केपी ओलीसँग मिलेर प्रचण्ड फेरि प्रधानमन्त्री भए होइन। प्रचण्डको चाल त्यही हो होइन, केही भर हुन्न कि जतिखेर नि आउँछ जे पनि गर्न सक्ने मान्छे हो। खास प्रचण्ड नेपाली राजनीतिमा आउनु भनेकै नेपाली जनतालाई दुःख पाउनु, यो स्थिति बनाउनु चाहिँ प्रचण्डको ठुलो हात छ। अहिलेको जुन परिस्थिति छ होइन, यो प्रचण्डको चाहिँ एकदम ठुलो हात छ क्या। महान क्रान्ति गर्छु भनेर पारिवारिक क्रान्ति भयो उसको होइन। छोरीहरू हेरौँ अहिले उसको छोरी उसले लाउने घडी जुत्ता होइन, अनि त्यस्ता कुराहरू धेरै छन् होइन। प्रचण्डको हालत हेर्ने हो भने एकाध बाहेक माओवादीमा लाग्ने मान्छेहरूको अहिलेको स्थिति हेर्ने हो भने उनीहरू अरबौँ खरबौँपति भएको छन्। उनीहरूका सङ्गत त्यही किसिमका मान्छेहरू छ होइन। दलाल पुँजीवादी साम्राज्यवादी व्यवस्था भन्ने लाई फ्याल्नुपर्छ भनेर उदय भएको प्रचण्ड आज तिनीहरूसँग एकदम घनिष्ठता, एकदम नजिकको पात्र होइन। प्रचण्डको अहिले तिनीहरू नै भएका छन् होइन। साम्राज्यवादी पुँजीवादी व्यवस्था फाल्छु भन्ने मास्टर चाइना त त्यही रहेछ होइन। त्यसैले पुँजी बिना केही पनि हुँदैन, पुँजी बिनाको समाजवादको कुनै अर्थ छैन। त्यसैले राष्ट्रिय पुँजी निर्माण गर्न के गर्नुपर्छ त होइन। राष्ट्रिय पुँजी निर्माण गर्नको लागि के गर्ने त भनेर अहिलेसम्म भएका कुनै पनि राजनीतिक दलको एजेन्डाहरू छैन। अस्ति शेरबहादुर देउवाले त भन्दै, किनभने हामी मान्छे मात्रै सप्लाई गरिरहेका छौँ, हाम्रो उत्पादन केही छैन होइन। भर्खर आएर चेत खुल्दैछ, मान्छे मात्रै सप्लाई गर्दैछौँ। अनि जब देशको उत्पादन छैन होइन, आयात मात्रै छ, निर्यात केही छैन भने देश यत्रो विकास हुन्छ अनि गरिब हुँदैन मान्छे। रेमिटेन्सले मात्रै कति चलाउने देश होइन। अनि हामी तपाईँ हामी जस्ता गरिब जनताका छोराहरूदेखि खाडीमा विभिन्न देशमा गएर श्रम गरेर होइन, दास भएर गाली खाएर घाम पसिना नबनेर तपाईँहरूले रेमिटेन्स पठाउनु भएको छ आनन्दले होइन। यहाँ बजेट गएको छ, यसले पठाएर गाउँमै विकास गर्नु, तपाईँहरूले बजेट उहाँबाट रेमिटेन्स पठाउनुहुन्छ, गाउँमा विकासमा जान्छ। अब यहाँ छन् नि टाउकेहरूले बाँडफाँड गर्छन् के, तपाईँको खसी काटेर भाग लाए जस्तो यसलाई 8 पोल, यसलाई 4 पोल, यसलाई धार्नी, पहुँच पुग्नेको भागमा धार्नी जान्छ, नपुग्नेको भागमा बिलो 8 पोल। 8 पोल भन्ने थाहा छैन तपाईँहरूलाई, अब आधा केजी हो कि के भन्छ 8 पोल, त्यस्तो जान्छ होइन। मरिमरि काम गर्नुहुन्छ, उहाँबाट गर्नुहुन्छ, त्यसलाई रेमिटेन्स पठाउनुहुन्छ, अनि यहाँ भरौटेहरूले भाग लाउँछ र पनि यसले गरेको, मैले गरेको, उहाँले यसरी गर्नुभयो, माननीयजीलाई धन्यवाद, यी धन्यवाद म 84मा यी धन्यवाद यताबाट जियो। राजनीति हामीले जानेको छैन कि राजनीति बुझ्दै नबुझ्या भन्ने सोच्या हो जसले हो, त्यो पनि हो क्या। अनि त्यसले अहिले वर्तमान परिस्थिति के हो त भन्दाखेरि अनि नेपाल सरकारको अहिले जोसुकै आयो भने पनि रिसर्च छैन के। रिसर्च कुनै पनि क्षेत्रको अध्ययन बिना केही हुन्छ त? ल, अनुसन्धान बिना केही हुन्छ? केही पनि हुँदैन। त्यसैले हाम्रो समस्या कहाँ हो होइन, समस्या छ, समस्याको कारण छ, समाधान छ। जस्तो बुद्धको छ नि चारवटा बाणी, मान्छेले दुःख छ होइन, दुःखको कारण छ होइन, दुःखको निवारण छ होइन। बुद्धको चार उपदेश हेरौँ न, यसो हेर्ने यसो सोच्दा पनि हो होइन। त्यसै भएको कारणले गर्दाखेरि समस्या छ, समस्याको कारण छ, समाधान छ होइन। यी गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिने कुरा हो। त्यसैले पहिला समस्या कारण खोज्नु पऱ्यो नि त। त्यसैले कारण खोज्नको लागि त रिसर्च गर्नु पऱ्यो। त्यसैले समस्या कारण पत्ता लगाउनु पऱ्यो होइन। पत्ता लगाएपछि त्यसलाई निवारण गर्नलाई के गर्न सकिन्छ त, यसको उपायहरू खोज्नु पऱ्यो होइन। त्यो क्षेत्रमा सरकारको एकदम चासै छैन, चासो छैन नि त। अनि यहाँ हरेक सरकार आयो नि, किनभने सरकार जस्तो गभर्मेन्ट जस्तो एउटा पोलिसी भएको मान्छेले चलाएकै छैन सरकार, बिचौलियाहरूले चलाएको छ। त्यही भएर केही पनि हुँदैन क्या यहाँ। बिचौलियाहरू, डनहरू होइन, उनीहरूले मात्रै उनीहरूले चलाएको छ क्या यो देश। साम्राज्यवादी र पुँजीवादी शक्तिहरूले यो देश चलाउँछ। एउटा भिजनरी लिडरले चलाएको देश यस्तो हुन्छ? त्यसैले यो हुँदैन, भएको छैन। त्यसैले अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि 84मा बरु एकीकृत हौँ क्या हामी। तपाईँ हामी जस्तो मान्छे एकीकृत भएकै छैनौँ। कोही रासपा भन्छ होइन, कोही राप्रपा भन्छ, कोही बालेन भन्छ, कोही अर्क भन्छ होइन। फर्स्टमा त उनीहरू मिलेर आउनु पर्यो होइन। के हो त भिजनरी? अब किनभने जनताको यो छरिएको आक्रोश वितृष्णालाई चाहिँ कलेक्सन गर्नु पर्यो क्या तपाईँहरूले होइन। जस्तो फलाम र चुम्बक हुन्छ नि, अब जस्तो फलाम देखेपछि चुम्बकले कसरी छिटो कति छिटो चाहिँ तिनीहरूले चाहिँ एक अर्कामा चाहिँ अट्र्याक्टिभ हुन्छ तिनीहरूले कसरी, त्यस्तै हुनु पऱ्यो क्या नेतृत्व भनेको, लिडरसिप भनेको होइन। अट्याक गर्न सक्नु पऱ्यो जनतालाई। हो, त्यो किसिमको लिडर अहिले चाहिएको छ नेपाललाई होइन। जनतालाई एकीकृत गरेर एउटा मूलधारमा ल्याएर होइन, समाज अथवा देश परिवर्तनको लागि चाहिँ अब एकजुट बनाउन सक्ने चाहिँ एउटा क्यापेबल नेतृत्व चाहिएको छ नेपाललाई। त्यसै भएको हुनाले अब मैले त्यो अघि कुरा गर्दै थिएँ नि, के अरे त्यो ग्रामीण अर्थतन्त्र सुधारको लागि रिसर्चको लागि होइन, मैले भन्न खोजेको कुरो पनि त्यो हो। अब सबै कुराहरू केही नभएको पनि होइन, यो अवधिमा भएका पनि छन् केही कुराहरू, तर होइन, तर धेरै कुरा हुन बाँकी छन् कि। जस्तो रोजगारीको क्षेत्रमा होस् होइन, राष्ट्रिय उत्पादनको क्षेत्रमा होस् होइन, अब राष्ट्रिय उत्पादन कसरी वृद्धि गर्ने होइन, यसलाई उत्पादनको स्रोतहरूलाई कहाँ परिचालन गर्ने होइन। जस्तो अब शिक्षाको क्षेत्रमा होस्, मेन कुरो भनेको शिक्षा हो होइन। जब शिक्षा भनेको चाहिँ तपाईँको यस्तो हो कि अब शिक्षा कस्तो शिक्षा छ हाम्रो, कस्तो शिक्षा प्रणाली छ भन्ने कुराले पनि असर गर्छ कि। हाम्रो शिक्षा प्रणालीमा चाहिँ व्यापक सुधार गर्नुपर्ने आवश्यकै छ होइन। अहिले पनि जस्तो अस्ति भर्खर एउटा फिनल्यान्डको चाहिँ अहिले विश्वको सबैभन्दा उत्कृष्ट शिक्षा प्रणाली भनेको चाहिँ फिनल्यान्डमा भन्छ होइन। त्यो मलाई एकदम मन पऱ्यो। त्यो चाहिँ के छ भने फिनल्यान्डमा चाहिँ तपाईँको त्यहाँ चाहिँ बच्चालाई हाम्रो चाहिँ यहाँ 2 वर्ष 3 वर्ष भएपछि चाहिँ अनिवार्य रूपमा स्कुल लगेर बच्चाको इच्छा छ छैन के छैन जबरजस्ती लगेर त्यहाँ स्कुलमा लगेर क ख भगाएको छ। तर त्यहाँ त्यस्तो हुँदैन। त्यहाँ 7 वर्षपछि मात्रै प्राइमरी शिक्षाको लागि विद्यार्थीलाई एउटा बच्चालाई भर्ना गरिन्छ होइन। त्यहाँ फेरि हुन्छ त्यो विद्यार्थीलाई फेरि त्यहाँ घोकाउने ओर्ने कण्ठ गराउने उ गर्ने विद्यार्थीलाई स्वतः स्फूर्त छोडिन्छ। त्यहाँ घन्टा 4 घन्टा एक दिनमा 4 घन्टा मात्रै कक्षा कोठामा राखिन्छ। हाम्रो यहाँ के गरिन्छ, भारी भोरी एक भारी झोला चाहिँ उहाँ घाँसको भारी बोकाए जस्तो बोकाएर भारीले थिचाएर स्कुल पठाइन्छ होइन त्यहाँ। अनि हाम्रोमा के छ, एक अर्कामा कम्पिटिसन के, तँ जान्ने कि म जान्ने, तँ जान्ने कि म जान्ने भनेर विद्यार्थीलाई कम्पिटिसन गराइन्छ। त्यहाँ त्यस्तो गराइँदैन, एकदम एक अर्कामा सहकार्य गराइन्छ विद्यार्थीहरूलाई होइन, सहकार्य गराइन्छ। त्यहाँ इक्जाम भनेको तपाईँको एकैचोटि के अरे यो हाम्रो एसई जस्तै त्यहाँ पनि एउटा बोर्ड इक्जाम मात्रै भन्छ कि, माध्यमिक तहको मात्रै इक्जाम हुन्छ एकैचोटि। हाम्रो यहाँ वर्षै पछि इक्जाम, 2-2 महिनामा इक्जाम, 2-2 महिनामा इक्जाम हुन्छ होइन। त्यो 4 महिना दिनमा 4 घन्टा मात्रै क्लास होइन। त्यसपछि तपाईँको अब त्यो प्राइमेरी इक्जाम त्यति भएपछि माध्यमिक तहको स्कुल सकेपछि अब उच्च माध्यमिकमा जाने नजाने पढ्नेले उच्च माध्यमिकतिर जान्छ, नपढ्नेलाई आफूले इच्छाएको चाहेको प्राविधिक क्षेत्र अथवा शिक्षा लाइन भनौँ न अथवा व्यावसायिक शिक्षा प्रदान गरिन्छ कि होइन। ताकि उसले त अब त्यो पढाइसकेपछि उसले कमाउन सक्ने भयो नि त, व्यावसायिक पैसा कमाउनु पैसा पढ्नेले पढ्नेमा गयो होइन। त्यहाँ चाहिँ मलाई एकदम बवाल लाग्यो, उत्कृष्ट। अब पास फेल भन्ने छैन होइन, विद्यार्थीलाई एउटा न एउटा क्षमता बिनाको मान्छे हुन सक्दैन, एउटा एउटा केही चिजहरू उसले लिएको हुन्छ। त्यो चाहिँ एकदमै त्यो कुरो चाहिँ नेपालमा सुधार्नुपर्ने अवस्था छ एक एउटा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि ग्रामीण अर्थतन्त्र, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ गाउँमा रोड पुगेको छ होइन, केही कुराहरू केही विकासहरू भएका छन्, विद्यालयहरू बनाएका छन्, नभएको होइन। तर ग्रामीण अर्थतन्त्र कसरी सुधार्न सकिन्छ भन्ने कुरामा बहसै भएन। जबसम्म ग्रामीण अर्थतन्त्र सुध्रिँदैन, अर्थतन्त्रको यो देशको अर्थतन्त्रको मूल जड भनेको ग्रामीण अर्थतन्त्र हो। जब हामीले ग्रामीण अर्थतन्त्र सुधार गर्न सकिँदैन तबसम्म हामी पछाडिको पछाडि हो। अब जसले नै साथीहरूले नै पैसा कमाउनुहुन्छ, यत्र युवाहरू विदेश गएका छन्, हामीले लगानी गरेको, अब लगानी चाहिँ कहाँ हो गर्ने त भन्दाखेरि प्राइभेट सेक्टरदेखि लिएर कलाकारदेखि लिएर उद्योगपतिदेखि लिएर लगानी गर्ने भनेको सहर जहाँ जनसङ्ख्या बढी छ, जहाँ भौगोलिक छ, जहाँ घना बस्ती छ त्यहीँ मात्रै भयो क्या लगानी। हामी 4 आनाको टुक्रामा घडेरी खोजेर त्यस्तो चाहिँ बिना उत्पादन क्षेत्रमा चाहिँ लगानी बढी भएको छ। त्यसैले हामीले ग्रामीण अर्थतन्त्रको लागि चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो होइन। त्यसलाई चाहिँ जस्तो कृषिमा हुनसक्छ, एकीकृत रूपमा त्यहाँ ग्रामीण अर्थतन्त्रलाई एकीकृत रूपमा चाहिँ त्यहाँको समुदायहरूलाई, त्यहाँको समुदाय, त्यहाँको बस्तीलाई होइन एकीकृत गरेर चाहिँ त्यहाँ लगानी गर्न सक्नु। जस्तो कृषिको क्षेत्रमा सामूहिक कृषितर्फ चाहिँ जनतालाई उन्मुख गराउने होइन, जस्तो भेग अनुसारको क्षेत्र अनुसारको चाहिँ त्यहाँनिर उत्पादन गर्ने होइन, त्यही सहकारी मार्फत उत्पादित वस्तुहरूलाई बजारसम्म पुर्याउने चाहिँ सहकारीको व्यवस्था गर्ने होइन। त्यहाँनिर चाहिँ व्यावसायिक हिसाबले चाहिँ जनतालाई ग्रामीण अर्थतन्त्रलाई चाहिँ व्यावसायिक हिसाबमा चाहिँ अर्थतन्त्रसँग जोड्ने गरी चाहिँ त्यो किसिमको एउटा नेपाल सरकारदेखि लिएर अथवा त्यहाँको स्थानीय तहले चाहिँ त्यो किसिमको भिजन बनाएर चाहिँ जानुपर्ने जस्तो लाग्छ मलाई होइन। त्यसैले ग्रामीण अर्थतन्त्र सुधार्न यो मुख्य एजेन्डा हो। त्यसैले अहिलेको अपरिहार्य पनि छ। अब राजनीति भनेको यस्तै हो होइन, नेपालको राजनीति चाहिँ दशकौँ सुध्रिँदैन, यो चाहिँ 100% हेरेर लेख्नुहोस् होइन, ट्याप ट्याप लाएर त्यही हो, दशकौँ वर्ष नेपालको राजनीति सुध्रिने अवस्था छैन। त्यसैले जनता सचेत हुनुपर्छ होइन। यदि हुन त अहिले अब विश्व खुल्ला छ होइन, जान सक्ने आफ्नो क्षमतावान मान्छेहरूले जहाँ पनि गर्न सक्छ, तर त्यो भन्दैमा यहाँ बस्ने मान्छेले हामीले त गर्नु पऱ्यो नि, आफ्नो मातृभूमिको माया सबै लाग्छ। आज जहाँ जाला तर 20औं वर्षपछि 30औं वर्षपछि फर्केर आउने नेपाल हो होइन। नेपाल यति आनन्द छ। अहिले हेर्नु न पश्चिम एसियामा अब इरान र इजरायल हेर्नुहोस् जुधेका जुधेको छन्। अस्ति पाकिस्तान र इन्डिया झन्डै परिसकेको थियो। अब युक्रेन र रुस वर्षौँ भइसक्यो, 2-4 वर्षै भइसक्यो लडेका लडै छन् होइन। हामीले कति आनन्द छ, कसैले आनन्द भन्नु परेन, द्वन्द्व छैन, यस्तो आनन्द छ। मात्र दुईवटा कुरा सुधार्नु पर्यो, सुशासन र भ्रष्टाचारको अन्त्य हुने बित्तिकै नेपाल त यस्तो छ क्या नेपाल होइन। अनि अब भोट कसलाई दिने, कस्तो मान्छेलाई दिने? 84 आउनु आउँदैछ, 84 84 भन्छन् नि, 84मा देखाइदिने हो क्या, सुँघाइदिने हो तपाईँ हामीले भोट कस्तो दिने? साला दशकौँ भइसक्यो यार जितेर, चुनाव जितेर गएको, जब एउटा पुल बनाउन सक्दैनन् क्या यिनीहरूले, एउटा पुल जहाँ जनताको समस्या बढी छ होइन, दैनिक आवत जावत हुन्छ होइन, त्यो त मान्छेको खाना नाना र छाना नानासँग जोडिएको चिज छ नि त त्यहाँ त होइन। मान्छेको स्वास्थ्यको जीवनमा सबभन्दा ठुलो कुरो मान्छे राजनीति केका लागि गर्ने भने मानव जीवनका लागि गर्ने हो नि त। मानव जीवनलाई कसरी सहज बनाउन सकिन्छ होइन, मानव हितका लागि गर्ने हो राजनीति भनेको होइन। होइन अहिले मानव भएन भने, अहिले मानवै भएन भने, मान्छे बाँचेन भने, त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल, त्यहाँको समाजै रहेन भने होइन, के का लागि राजनीति गर्ने? राजनीति भनेको चेतनाका लागि गर्ने हो, विकासका लागि गर्ने हो, परिवर्तनका लागि गर्ने हो होइन। त्यो किसिमको राजनीति नेपालमा भएको छैन। छ त? छ भने यस्तै हुन्छ त। मलाई विदेशमा गएर 40-50 डिग्री 60 डिग्रीको घाममा 700 800 हजारमा काम गर्ने मान्छेलाई सोध्नुहोस् न के हो दुःख भनेर। यहाँ नेपालमा बसेर एउटालाई यता हरि दाई यता राज दाई होइन भन्दै पछाडि लागेर पुच्छर हल्लाउँदै पात सुँग्दै के हिँडेका हो केटा हो राजनीति गर्नु? केही छ भने केही परिवर्तन भएको छ भने गरेर क्या। नेपालमा खास यही भएर बिग्रेको, उनीहरूलाई समातेर पछि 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 हिँड्नु अनि कसको कहाँ खाना पाइन्छ, कहाँ आज मलाई चाहिँ कसले कति हाल्छ भनेर राजनीति गरेर यसरी हिँड्नु अनि काम नगरो। अनि यहाँ खास भएको कारण चाहिँ यो पनि हो क्या, एउटा चाहिँ सीमित मान्छेले काम गर्छन्, बरु उनीहरूले काम गर्छन्, बिहान बेलुका खाना नै पुग्दैन र श्रमिक वर्गलाई कति गाह्रो छ भन्नु त ल। दिनको 700-800 कमाउँछ, 4जनाको परिवार पाल्नु पऱ्यो, स्वास्थ्य उपचार गर्नु पऱ्यो होइन, अनि स्वास्थ्य उपचार पनि गर्नु पऱ्यो, उसले खानु पऱ्यो, बाबुआमा हेर्नु पऱ्यो होइन, आवत जावत गर्नु पऱ्यो, उसलाई घुम्न मन लाग्छ। हेर्नुहोस् त कति पीडा छ त हामी जस्तो साधारण मान्छेलाई, एउटा साधारण मान्छे भएर तपाईँ हेर्नुहोस् क्या नेपालको परिस्थिति होइन। अहिलेको परिवेशमा, आधुनिक युगमा होइन, परिवर्तनशील समाजमा, डिजिटल युगमा उसलाई पनि हरेक कुराहरूको आवश्यक हुन्छ नि त मान्छेहरूलाई। दिनका दिन अहिले भनेको मान्छे एक स्टेप दिन हरेक दिन परिवर्तन भइरहेको छ कि सूचना प्रविधिको क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा मान्छेलाई पनि अपग्रेड हुन मन लाग्छ नि त, लाग्दैन? लाग्छ। अनि हाम्रो व्यवस्थै छैन, हामी मलाई अब हाम्रो परिस्थिति हेर्नु भने कस्तो छ नेपाल। त्यसैले परिवर्तनको खाँचो छ। अब तपाईँ हामी युवा जाग्ने बेला भएको छ। हस्त धन्यवाद। अब राम्रो लाग्यो भने यसो सेयर गर्नु होला है। धन्यवाद।